गाउँमा लग्यो, एउटा चाहिँ छ, यही मात्रै युज गर्छु। कति धेरै छ यहाँ चाहिँ कुचिएको छ होइन, त्यो दुःख। अहिले त कलर दियो है, अघि त कस्तो कालो कालो थियो, अहिले त यस्तो दामी भयो। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि अस्तव्यस्त पनि हुनुहुन्छ होला। सधैँ नयाँ भिडियोको साथमा किचनबाट सुशीला उपस्थित भइसकेको छ। अहिले चाहिँ खाना बनाउँदैछु साथीहरू। कस्तो डढेछ है मसला। यता चाहिँ अन्डा करीको लागि यहाँनिर मसला पाक्दैछ है। यो धेरै डढेछ क्या यो तेल, त्यही भएर कस्तो यसको कलरै आएन। अहिले त कलर दियो है, अघि त कस्तो कालो कालो थियो, अहिले त यस्तो दामी भयो। अब म चाहिँ चाउचाउ पकाउँछु साथीहरू। यो भाँडामा, यो भाँडो चाहिँ हेर्नु न कस्तो माया लाग्छ है। यो काठमाडौँ पहिलोचोटि आउँदाखेरि किनेको होइन, एउटा चाहिँ गाउँमा लग्यो, एउटा चाहिँ छ, यही मात्रै युज गर्छु। कति धेरै छ यहाँ चाहिँ कुचिएको छ होइन, त्यो दुःखमा किनेको भाँडो हो, त्यही भएर। यो चाहिँ करेन्ट चाउचाउ हो होइन, यो चाहिँ म तिनवटा करेन्ट चाउचाउ खान्छु साथीहरू आज होइन। कस्तो अमिलो पिरो खान मन लाग्छ। अब गर्मी पनि असाध्यै छ, तपाईँहरूकोतिर कतिको छ साथीहरू गर्मी? हाम्रो चाहिँ गर्मीले हरिप बनाउँछ। त्यो गर्मीमा चाहिँ चाउचाउ अनि त्यहाँदेखि आलु अन्डा चिया कफी खायो भने यति गर्मी। हिजो मैले बेलुका आलु मात्रै खाएको औडा भएर गर्मी भएर है कस्तो भयो। त्यही भएर अहिले अलिक कम खान्छु, त्यही भएर म चाहिँ करेन्ट चाउचाउ खान्छु, बनाउँछु साथीहरू है। मेरो भोका लाग्यो भोका। यहाँ चाहिँ उसिनेको आलु छ होइन, टिमुरहरू सबै सामान हालेको छु। यसलाई चाहिँ म पिस्छु है। यस्तो दामी भयो नि त। अब यसमा म अचार बनाउँछु। फाइनली साथीहरू मेरो चाहिँ करेन्ट चाउचाउ पनि पाकिसक्यो। आज चाहिँ म फुलबारीमा बसेर खाँदैछु। देख्न सक्नुहुन्छ यहाँ फुल छ, बाहिर उज्यालोमा बसेर खानुको मजा नै छुट्टै हुन्छ कहिलेकाहीँ है। अहिले चाहिँ पानी पर्न लागेको छ। यो चाहिँ करेन्ट चाउचाउ हो, यस्तो छ करेन्ट चाउचाउ। पुरै पसिना सरी भएको छ काम गर्दा गर्दा है। बिहानभरि कपडा धुने, पानी भर्ने, के गर्ने। ओहो, यस्तो दामी भयो गाइजहरू। हजुरहरूले खाना खाइसक्नुभयो होला, अब म चाहिँ खान्छु ल। रातभरि पनि पानी परेको, अब चाहिँ पानी पर्न लाग्यो होला। आहा, तातो तातो खायो भने चाहिँ खतरा मिठो हुन्छ साथीहरू। चाहिँ अन्डा करी। सेलाएको खायो भने चाहिँ एकदमै नमिठो हुँदो रहेछ है। अस्ति काम गर्दा गर्दा सेलाएको खाएको लास्टै नमिठो भयो, आज चाहिँ एकदमै मिठो छ। यो चाहिँ अचार आलुको।
चाउचाउ धेरै खाना त खाएको साथीहरू, तर चाउचाउ धेरै खाना नि राम्रो होइन है, स्वास्थ्यको लागि एकदमै हानिकारक छ। म चाहिँ कहिले कसो खाने, सधैँ चाहिँ खाँदैन होइन, कहिले कसो चाहिँ खान्छु। यस्तो आनन्द आउने बाहिर बसेर खाँदा। काठमाडौँमा त साथीहरू के गर्ने, अनि अब बाइकहरू लाने ल्याउने हुन्छ, धुलो हुन्छ नि त। अहिले त धुलो पनि छैन, पानी पर्ला पर्ला जस्तो भएको छ, त्यही भएर बाहिर बसेर खाएको, नत्र धुलो हुन्छ। दिउँसोतिर चाहिँ गाउँघरतिर ठुलो फराकिलो आँगन हुन्छ, उज्यालो हुन्छ चारैतिर। अन्त रुमभित्र कालो रुममा बस्यो अँध्यारो रुममा। खतरा मिठो। यहाँ हाम्रो घरको चाहिँ स्पेस छ क्या अलि, न त जहाँ काठमाडौँका कोठामा कहीँ पनि स्पेस पाइँदैन। कचरक्क, आहा, कस्तो शीतल आयो। कचरक्क त्यो कोठाभित्र बस्ने है। हाम्रो चाहिँ बरन्डामा पनि आँगनमा पनि हेर्नु फुलबारी, त्यो मैले मेरो माइती घरबाट लिएर रोपेको फुल हेर्नु, 2-3 वर्षमा यत्रो भइसक्यो। यस्तो दामी फुल छ, यति अग्लो छ माथिसम्म। यो छ नि यो फुल चाहिँ मैले घरबाट गाउँबाट लिएर रोपेको, यत्रो भइसक्यो। अचार पनि पिरो, अन्डा करी पनि पिरो। सिगानी आइसक्यो। यत्रो चाउचाउ तातो तातै यति दामी। यस्तो सिगान आयो।
मैले करेन चाउचाउ त हो नबोला नि, भात छ नि आउ आउ त हो हावा सरर, लमजुङे टाढैमा हो हावा सरर, जता छौ निर्माया हो त्यही जय। यस्तो दामी भयो। यस्तो पिरो खाएर पनि कसैले गीत गाउन सक्छ गाइजहरू। यो अचार चाहिँ लास्टै पिरो हो नि त, म खानै सकेन। हस् त साथीहरू, मैले खाइ पनि सकेँ। यति भन्दै हजुर सामबाट बिदा माग्न चाहन्छु यो फुलबारीबाट। बाई।